नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब भने हामी आजको न्युजहरूमा जान चाहन्छौँ। आज 11 जनवरी 2026 आइतबारको दिन परेको छ र तपाई श्रोताहरूको म नाम लिइहाल्छु। रिन्जी शेर्पा रेसप कालिम्पोङबाट हुनुहुन्छ, विकास ठकुरी लाभा नोकडाँडाबाट हुनुहुन्छ, सुवर्ण तमु कालिम्पोङबाट हुनुहुन्छ। र तपाईहरू जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र एउटा कुरा भन्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो धेरै श्रोताहरूले लेख्नुभएको कमेन्टमा चाहिँ हाम्रो जुन चाहिँ पोलिटिकल पार्टिजहरू छ पहाडमा सबै एक भइदिए कति राम्रो हुन्थ्यो भनेर धेरैको चाहना रहेको छ र यो चाहनालाई चाहिँ मैले पनि तपाईहरूको चाहनालाई नै अगाडि राखिदिएको हो। हाम्रो पोलिटिकल लिडर्सहरूले सुनिदिनु पर्यो कि हामी सबै पोलिटिकल पार्टिजहरू चाहिँ एक भएर हाम्रो गोर्खाको मुद्दामा अगाडि बढ्नु पर्यो भन्ने चाहना चाहिँ धेरै मानिसहरूको रहेको छ। तर यो चाहना भने पुरा हुन्छ हुँदैन त्यो चाहिँ पोलिटिकल पार्टिजहरूको लिडरहरूमा नै निर्भर गर्ने गर्छ। र अब चाहिँ हामी यो कुरालाई साइड लाउँदै हाम्रो।